मेन क्यारेक्टर जहिले पनि पुरुष हुनुपर्छ भन्ने छैन, फिल्मको मेन क्यारेक्टर महिला हुन सक्छ। फिल्ममा महिलाको भूमिका एउटा एकदमै फेमिनाइन क्यारेक्टर मात्र होइन, लिडरको क्यारेक्टर पनि निभाउन सक्छ, वारियरको क्यारेक्टर पनि निभाउन सक्छ भन्ने कुरा पनि अहिले बिस्तारै विभिन्न हिसाबले फिल्ममा देखाउन खोजिएको छ र बिस्तारै धेरै अगाडि सुरु भएको यो अभियान अझ भिजिबल रूपमा, दृश्य देखिने रूपमा नै अघि बढेको पनि हामीले आभास गर्न पनि सक्छौँ। बढी जस्तो महिलाहरूको किन चाहियो, हरेक क्षेत्रमा महिला महिला भनेर किन भन्नु पर्यो भन्ने क्वेसन पनि आउँछ, भइ त रहेछ भन्ने कुरा पनि आउँछ। तर यसो अलिकति भित्र हेर्ने हो भने पारिश्रमिक दिँदाखेरि नै एक्टर र एक्ट्रेसलाई बराबर हामीले पारिश्रमिक दिन्छौँ त? हेर्दाखेरि त होइन, हामीले स्क्रिन टाइम उस्तै उस्तै दिएका छौँ अथवा क्यारेक्टरको रोल पनि एकदम स्ट्रङ दिएका छौँ भनिरहेका हुन्छौँ। तर भित्र अलिकति गहिरिएर हेर्ने हो भने जसरी वेजेस अथवा भनौँ पारिश्रमिकको विषय छ, त्यसै गरी अरू विविध विषयमा पनि हामीले अलिकति खुला दिल भएर, अघि समुद्र जस्तै हुनुपर्छ भन्नुभएको थियो, मन पनि समुद्र जस्तै बनाएर, ठुलो बनाएर हेर्नुपर्ने आवश्यकता पनि छ। आज अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा नारीहरूको भूमिकाबारे यो हप्ताभरि नै चर्चा भइरहेको छ। विभिन्न फिल्डका नारीहरूको विषयमा चर्चा भइरहेको छ र हरेक फिल्डमा, हरेक ठाउँमा जाँदाखेरि नारीको भूमिका सशक्त रूपले अघि आउनुपर्छ, अघि बढ्नुपर्छ भन्ने आवाज पनि अझ बुलन्द हुँदै गइरहेको छ। र आज खुसी लागेको छ, चलचित्रमा नारी, यो शीर्षक आफैमा कति राम्रो छ, वुमेन इन फिल्म, चलचित्रमा नारी भनेर जुन यो टाइटलका साथमा 3 दिने कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ, त्यसका लागि शुभकामना व्यक्त गर्न चाहन्छु र निकै सफल होस् र धेरैभन्दा धेरै नारीलाई फिल्ममा आउने प्रेरणा दिनुहोला यो कार्यक्रमले भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले स्पटलाइटको कुरा गर्छौँ, युजुअली विभिन्न फिल्डका स्पटलाइट कुरा गर्दाखेरि फिल्ममा पनि विभिन्न क्षेत्रका विभिन्न व्यक्तिहरूको स्पटलाइटमा बेला बेलामा आइरहन्छ र यो प्रोग्राम अथवा भनौँ चलचित्रमा नारी यो महोत्सव भनेको चाहिँ हरेक नारीलाई चलचित्रको क्यामेरा अगाडि मात्र होइन, क्यामेरा पछाडि बसेर पनि मेहनत गर्नुहुने सम्पूर्ण नारीहरूलाई स्पटलाइटमा राखेको छ। हामीले वुमेनको कुरा गरिराख्दाखेरि क्यारेक्टर कस्तो बनाउँछौँ फिल्ममा भन्ने कुरा पनि अघि हिस्ट्री भनिरहनु हुँदाखेरि सुनिरहेको थिएँ, मनन पनि गरिरहेकी थिएँ। पहिले पहिले महिलालाई, नारीलाई फिल्ममा कस्तो क्यारेक्टरको रूपमा पोर्ट्रे गरिन्थ्यो र त्यसको साथसाथै समय सँगसँगै कसरी परिवर्तन भएको छ, त्यति मात्र होइन, पहिले पनि नारी सशक्तिकरणको कुराहरू आउँथ्यो है भनेर आज देखाउन लागि फिल्ममा छिट्टै नै हामीले हेर्ने पनि छौँ, यहाँहरू त्यसका लागि पनि आउनु भएको छ। र विथ टाइम अहिले हेर्ने हो भने अझ धेरै बुलन्द रूपमा आइरहेको छ। फिल्मको मेन क्यारेक्टर जहिले पनि पुरुष हुनुपर्छ भन्ने छैन, फिल्मको मेन क्यारेक्टर महिला हुन सक्छ। फिल्ममा महिलाको भूमिका एउटा एकदमै फेमिनाइन क्यारेक्टर मात्र होइन, लिडरको क्यारेक्टर पनि निभाउन सक्छ, वारियरको क्यारेक्टर पनि निभाउन सक्छ भन्ने कुरा पनि अहिले बिस्तारै विभिन्न हिसाबले फिल्ममा देखाउन खोजिएको छ र बिस्तारै धेरै अगाडि सुरु भएको यो अभियान अझ भिजिबल रूपमा, दृश्य देखिने रूपमा नै अघि बढेको पनि हामीले आभास गर्न पनि सक्छौँ। बढी जस्तो महिलाहरूको किन चाहियो, हरेक क्षेत्रमा महिला महिला भनेर किन भन्नु पर्यो भन्ने क्वेसन पनि आउँछ, भइ त रहेछ भन्ने कुरा पनि आउँछ। तर यसो अलिकति भित्र हेर्ने हो भने पारिश्रमिक दिँदाखेरि नै एक्टर र एक्ट्रेसलाई बराबर हामीले पारिश्रमिक दिन्छौँ त? हेर्दाखेरि त होइन, हामीले स्क्रिन टाइम उस्तै उस्तै दिएका छौँ अथवा क्यारेक्टरको रोल पनि एकदम स्ट्रङ दिएका छौँ भनिरहेका हुन्छौँ। तर भित्र अलिकति गहिरिएर हेर्ने हो भने जसरी वेजेस अथवा भनौँ पारिश्रमिकको विषय छ, त्यसै गरी अरू विविध विषयमा पनि हामीले अलिकति खुला दिल भएर, अघि समुद्र जस्तै हुनुपर्छ भन्नुभएको थियो, मन पनि समुद्र जस्तै बनाएर, ठुलो बनाएर हेर्नुपर्ने आवश्यकता पनि छ।
र आजको यस्तो प्रोग्रामले गर्दाखेरि यस्ता विषयहरू पनि उत्थान होस् भन्ने पनि कामना गर्दछु। र धेरै महिलाहरूलाई, धेरै नारीहरूलाई चाहिँ यो कार्यक्रम हाम्रो कार्यक्रम हो है, हाम्रो लागि हो है भन्ने महसुस पनि होस् भन्ने कामना गर्दछु। र साथसाथै त्यति भनिरहँदाखेरि आज मलाई यो हलमा अघि वसुन्धरा दिदीले अलिअलि मन दुख्यो, महिलाहरू अलिक कम आउनु भएको छ भन्नुभयो। मलाई चाहिँ अर्को हिसाबले खुसी किन लाग्यो भने चलचित्रमा नारी भन्ने महोत्सवमा नारीको भन्दा पुरुषको सहभागिता धेरै देखेँ। त्यो भनेको अर्थ मेन एन्ड वुमेन should go प्यारलली, एकजना अघि जाने अर्कोलाई पछि पार्ने भन्ने कुरा हुँदै होइन। एउटै रथको दुई पाङ्ग्रा भनिन्छ नि, प्यारलली जानका लागि चलचित्रमा नारीको भूमिका पारिश्रमिकदेखि लिएर स्क्रिन टाइमसम्म र सँगसँगै रोलदेखि लिएर क्षमतासम्म हरेक क्षेत्रमा बराबर हुनुपर्छ, त्यसका लागि हाम्रो साथ छ है भनेर यहाँहरू आउनुभएको भन्ने मैले आभास गरेँ। त्यसका लागि यहाँहरू सम्पूर्ण चलचित्रकर्मीहरू पुरुषहरू अझ धेरै आउनु भएको छ, हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। फिल्मको कुरा गरिराख्दाखेरि, हाम्रो पोलिसीहरूलाई हेरिराख्दाखेरि थुप्रै कुराहरू अहिले काम गर्दै जानुपर्ने पनि देखिन्छ। काठमाडौं महानगरपालिकाले क्रिएटिभ सिटिज नेटवर्कको लागि हामीले अप्लाई गर्यौँ र क्रिएटिभ सिटिज नेटवर्कमा विभिन्न 7वटा विधाहरू छन्। म्युजिक, ग्यास्ट्रोनोमीदेखि लिएर डिजाइन, विभिन्न विधामध्ये हामीले चाहिँ फिल्म नै छान्यौँ। फिल्म विधा किन छान्नु भएको भनेर धेरैले सोध्नुभयो, किन काठमाडौँमा त यति धेरै कलाकृति छ, विभिन्न आर्टको सेक्टर छान्न सकिन्थ्यो, म्युजिकको सेक्टर छान्न सकिन्थ्यो, डिजाइनको सेक्टर छान्न सकिन्थ्यो, तर किन फिल्मको सेक्टर छान्नुभयो भनेर धेरै क्वेसन पनि गर्नुभयो। फिल्मको सेक्टर यदि काठमाडौँले नछान्ने हो भने देशको कुन चाहिँ सहरले छान्नुहुन्छ होला त? अनि काठमाडौँका हामीसँग भएको मूर्त अमूर्त सम्पदालाई यदि राष्ट्रियकरण अझ अन्तर्राष्ट्रियकरण गर्ने हो भने त्यसको सबैभन्दा बलियो औजार भनेको फिल्म नै हो। त्यही फिल्मबाट हामीले गीत सुनाउन सक्छौँ, त्यही फिल्मबाट त्यहाँभित्र भएका साहित्यहरू जोड्न सक्छौँ, त्यही फिल्मबाट हामीले हाम्रो रहनसहन देखाउन सक्छौँ, त्यही फिल्मबाट हामीले सम्पदाहरूलाई देखाउन सक्छौँ। त्यसकारण हाम्रा लोकल इस्यु, स्थानीय विभिन्न विषयवस्तुदेखि लिएर हाम्रा सम्पदाहरूलाई चिनाउने एउटा बलियो माध्यम भनेको फिल्म हो भनेर काठमाडौँले क्रिएटिभ सिटिज अफ फिल्म नेटवर्कमा हामीले अप्लाई गर्यौँ र खुसीको कुरा हामीले त्यो अप्लाई गरेसँगै Kathmandu UNESCO creative city of film भनेर अवार्ड पनि पायौँ गत वर्ष। र हाम्रो उद्देश्य सुरुमा अवार्ड पाउनु थियो, अवार्ड पाइसकेपछि त्यसलाई कार्यान्वयन गर्नु हो। त्यो अवार्डलाई कसरी जस्टिस दिने भनेर हामीले विविध कार्यक्रमहरू 4 वर्ष योजना पनि बनाएका छौँ र त्यसमा भने विभिन्न क्षेत्रका व्यक्तित्वहरू र सँगसँगै विषयलाई पनि समावेश गर्ने, तर फिल्मलाई माध्यम बनाउन कसरी सकिन्छ भनेर प्रोग्राम प्लान त गऱ्यौँ, तर इम्प्लिमेन्ट गर्नका लागि हामीले के महसुस गर्यौँ भने हामीसँग त पोलिसी नै छैन रहेछ। यो क्रिएटिभ इन्डस्ट्रीको पोलिसी नभएपछि खर्च गर्न गाह्रो हुँदो रहेछ, योजना भएर मात्र भएन, कार्यान्वयन गर्न गाह्रो हुने भयो। त्यसकारण हामीले क्रिएटिभ इन्डस्ट्रीको लागि भनेर हामीले अहिले पोलिसीमा काम गरिरहेका छौँ, नीतिमा काम गरिरहेका छौँ। क्रिएटिभ पोलिसी सम्भवतः स्थानीय सरकारमा क्रिएटिभ पोलिसी बनाउनेमा हामी पहिलो नै हुन्छौँ जस्तो लाग्छ। र यो क्रिएटिभ पोलिसी बनाइरहँदाखेरि पनि क्रिएटिभ सेक्टरमा, फिल्म सेक्टरदेखि लिएर विभिन्न क्रिएटिभ सेक्टरमा रहनुभएका व्यक्तिहरूसँग हामीले सहकार्य गरिरहेका छौँ। हिजो मात्रै पनि एउटा कन्सल्टेसन मिटिङ भयो, हामीले ड्राफ्ट बनाइसकेका छौँ, नीतिको मस्यौदा बनिसकेको छ र त्यसका लागि छलफल गर्नका लागि हिजो मात्रै पनि छलफल गर्नेमा हामीले चलचित्र विकास बोर्डलाई पनि बोलाएका थियौँ र उहाँहरूको पनि इनपुट रहनेछ र त्यो मस्यौदा चलचित्र विकास बोर्डसम्म पुगिसकेको छ। र यहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भने एकचोटि त्यो ड्राफ्ट हेरिदिनु होला र त्यसलाई एकदमै ठुलो, यस्तो ठुलो कि कामै गर्न नसक्ने खालको पनि होइन, यस्तो सानो कि समावेश गर्नुपर्ने कुरा पनि समावेश भएन भन्ने खालको पनि होइन, इम्प्लिमेन्ट पनि गर्न सक्ने र सँगसँगै हाम्रो क्रिएटिभ इन्डस्ट्रीलाई अघि बढाउनका लागि चाहिने विषयहरूमा यहाँहरूको फिडब्याक होस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई कृपया त्यो फिडब्याक दिइदिनु भयो भने त्यो पोलिसी केएमसीको मात्र हुँदैन, त्यो पोलिसी तपाईँ हामी सबैको लागि हुनेछ, किनभने त्यो पोलिसी क्रिएटिभ सेक्टरको सम्पूर्ण आर्टिस्टको लागि नै हो। र यसको साथसाथै अहिले हामीले विभिन्न फिल्म फेस्टिभलमा पनि सहकार्य गरिरहेका छौँ। र महिलाहरू चाहिँ किन आवश्यकता पर्छ भन्दाखेरि एउटै मात्र लेन्सले हेर्दाखेरि समाजको यथार्थ पनि एउटै मात्र दृष्टिकोणले देखिरहेको हुन्छ। तर फिल्म भनेको चाहिँ एन्टरटेनमेन्टको पाटो मात्र होइन, फिल्म भनेको हाम्रो समाजको ऐना पनि हो। हाम्रो समाजको ऐना मात्र होइन, समाजलाई सही दिशामा दोहोऱ्याउने एउटा माध्यम पनि हो। यहाँहरूले एउटा गार्जियनको काम पनि गरिरहनु भएको समाजलाई दोहोऱ्याउनका लागि। र त्यसको साथसाथै फिल्मले पर्सेप्सन, हामीले कस्तो सोच्छौँ भन्ने कुरालाई पनि सेप गर्छ, एउटा आकार दिनलाई चाहिँ मद्दत पुर्याउँछ। त्यस कारणले गर्दाखेरि पनि फिल्ममा एउटै मात्र जेन्डरको सहभागिताले पक्कै पनि पुग्दैन। समाजका हरेक पक्षलाई देखाउने, दर्शाउने हो भने महिलाको सहभागिता हरेक क्षेत्रमा, फिल्मको स्क्रिप्ट राइटिङ, फिल्मको सिनेमेटोग्राफी, फिल्मको स्टोरी टेलिङ, फिल्मको एक्टिङदेखि लिएर एडिटिङ सबैमा महिलाहरूको सहभागिता हुन जरुरी छ। र त्यसलाई महिलाहरूको सहभागितालाई प्रोत्साहन दिनका लागि फिल्म बोर्डसँग पनि हामीले कुरा गरिरहेका छौँ। कपासिटी बिल्डिङमा काम गरौँ है, अरू कामभन्दा पनि अरू काम भइरहेको छ, अहिले चाहिँ कपासिटी बिल्डिङमा काम गरौँ भन्ने कुरा दिनेश सरसँग पनि बेला बेलामा हुने गर्दछ र त्यसलाई हामी छिट्टै नै सहकार्य गरेर अघि बढ्नेछौँ। र यो फिल्म क्षेत्रलाई अघि बढाउने हो भने स्थानीय सरकारको मात्र भूमिकाले पुग्दैन, अपुग हुन्छ। र त्यसका लागि भने सङ्घ प्रदेशको पनि निकै ठुलो भूमिका हुन्छ, त्यो भूमिका पनि वहन गर्न निकै जरुरी छ। र अन्त्यमा मलाई अस्करमा एउटा स्पिच एकदमै मन परेको थियो र त्यो स्पिचमा चाहिँ लुपिटाले भन्नुभएको थियो, "No matter where you are from, your dreams are valid." हामी कहाँबाट छौँ भन्ने कुरा खासै मतलब गर्दैन, तर हाम्रो सपना चाहिँ भ्यालिड छ, त्यसको महत्त्व छ। त्यस कारणले सपना देखौँ, सपना पुरा बिस्तारै हुँदै जान्छ। Let's promote women in film र फिल्म हेरेर पनि प्रमोट गरिदिउँ, सँगसँगै फिल्म सेक्टरमा अझ धेरै नारीहरूलाई आउने वातावरण पनि बनाइदिउँ। धन्यवाद।